आफू छ, आफू पालिनु पर्यो, कलेज फी आफूले तिर्नु पर्यो, भाइलाई खुवाउनु पर्यो, बच्चा छ, बच्चालाई बाहिर निकाल्ने भने 2000 3000 रुपियाँ बच्चा, 3000 रुपियाँ बच्चाले खाइदिन्छ उतिखेरै। अनि काम गर्नु पर्ने भाइ, अलिक बुझेर बोल्ने गर्नु न भाइ, बुझेर। तपाईँ त बुझ्ने मान्छे हो जस्तो लाग्छ मलाई, बुझेर बोल्ने गर्नु न, बुझेर बोल्ने गर्नुहोस् ल।
खाना खानुभयो दिदी?
होइन, ऊ बिचरा रहरले बसेको होइन नि त बिचरा मेरो छोरो त।
होइन, ऊ बिचरा रहरले बसेको होइन नि त बिचरा मेरो छोरो त।
साम्बा कति हो भन्नुभएको छ, मलाई वाट्सएपमा मेसेज गर्नुहोस् न है, म यहाँ नम्बर छोडिदिन्छु।
दिजु खाना खानुभयो?
होइन भनिरह त एकचोटि भन्दा भन्दा भन्दै पनि अनि ऊ सोच्ने होइन नि त, रहरले बसेको हो र बिचरा ऊ।
हो नि, कसलाई बस्न मन छ र त्यो टिकटकमा।
यत्र कति 430 जना हुनुहुन्छ अहिले। ए, मेरो इनबक्समा र छोराको इनबक्समा गएर हामी पैसा उठाएर सहयोग गर्छौँ भन्ने मान्छे अहिले पनि 100 जना भन्दा नि बढी छन् होला हामीसँग। तर पनि हामीले किन सहयोग लिनु पर्यो? आफ्नै बिजनेस गर्न पाए बिजनेसलाई सपोर्ट हुन्छ। भोलिका दिनमा दुःख के हो भन्ने कुरा यो बाबुले चिन्छ। एकजना सिसले हाल्नु भएको छ नि त हामीले बोलेको भिडियो होइन, त्यो भएर सानो बिजनेस गरेको हो भाइ उसले होइन। अब यसलाई सपोर्ट गर्न मन छ भने सपोर्ट गर्नुहोस्। अब उसले किन बस्यो, लाइभ किन गर्यो भन्ने कुरा त त्यो भोग्नेलाई थाहा हुन्छ क्या, ऊ रहरले बसेको होइन, उसले बिजनेस गरिरहेको छ बिचरा।
ताल परे म क्युआर राखेर करोड उठाएर होइन त, करोड उठाएर बस्थेँ नभए म यता साइडमा क्युआर राखेर।
देख्नु भएको त हजुर सबैजनाले।
हजुर चाहिँ
हो करोड हामीलाई यतिखेर हामीले खाना पाएनौँ, हामीले बाबु पाल्न सकेनौँ, बाबुलाई खर्च पुगेन, हामीले चाहिँ के गर्ने होला, खाना खाने पैसा भएन, चामल किन्ने पैसा भएन भनेको भए अझै पनि मैले ढाँटेको होइन, म 15 दिनमा चाहिँ म 1.5 करोड पैसा उठाइदिन सक्छु कि मैले 15 दिनमा 1.5 करोड पैसा। तर हामीले त्यो चाहेनौँ कि हामीले, किनभने अब एउटा सानो बिजनेस गर्न पाए सबैलाई के अरे बाबुले पनि दुःख के हो बुझ्छ उसले होइन, उसले सबै कुरा आफ्नो बिजनेस प्लस पोइन्ट पनि हुन्छ भनेर उसले गरेको हो नि त बिचरा।
हो नि हो।
यो माया गर्नु हजुर सबैले, माया गरिदिनुहोस् हजुर सबैजनाले, साथ सपोर्ट दिनुहोस् हजुरहरूले। ऊ बसिरह बिहानमा कलेज जान्छ, अब त्यहाँ दिदीहरूसँग बस्छ ऊ, माइली ठुलियामाहरूसँग बस्छ, बिहानमा जान्छ कलेज, दिउँसोमा आफ्नो होमवर्कहरू गर्छ। उसले टाइम टु टाइम हेरेर उसले जब गरे बस्या हुन्छ नि त के अरे लाइफ पनि।
जम्मा एक घन्टा बस्दा पनि कति जलिरह त मान्छेहरूलाई।
लाइफ बस्दा के हुन्छ भन्नुहोस् अनि हो नि बिचरा।
जम्मा त्यो पनि 9 बजेदेखि 10 बजीसम्म हुन्छ कहिले।
भयो दिदी छोडिदिनु। त्यही त बिचरा, के त्यहाँ रहरले कराएको बसेको त होइन नि त बिचरा, उसलाई पनि त रहर छैन र, उसलाई पनि त रहर त थियो होला नि।
उसको बिजनेस पैसा कमाउन बस्यो होइन नि त, उसको बिजनेस देखाउनलाई बस्यो नि।
दिनको 5-10 हजार बाबामासँग मागेर घुम्न जाने रहर त उसलाई पनि थियो होला नि, थिएन र? हजुरले बुझिदिनु न, बुझ्ने हुनुहुन्छ सबैजना। आमाको अभाव मनन गर्न सक्छन् हामीबाट यो हो नि, बुझ्ने बुझिरहनु भएको त। काम त गर्नुपर्छ बाबु अरूको, त्यही त काम त गर्नु परिहाल्छ नि बिचरा। उसले त्यही म कामबाटै स्टार्ट गर्छु, सानोबाट अनलाइनबाट गर्छु, भोलिको दिनमा राम्रो हुँदै गयो भने म पसल खोल्छु, सटर भाडा तिर्न सक्ने हैसियत भयो भने म पसल खोल्छु भनिरहेको त बिचरा बाबुले।
खै
हामीले त साथ सपोर्ट हौसला दिने हो नि त उसलाई।
जेनिस बाबुलाई देखाउन भन्नुहोस्, बाबु सुतिरहेछ। नपुग्छ है त, कस्तो देखाउँछ है त, सुतिरहेछ बाबु।
सुतेको बेलामा देखाउनु हुँदैन जेनिस।
आमै कहिले सुतेछ त पाइन्ट त खोल्छ गाह्रो भयो छोरो, खोल्न मान्दैन फेरि पाइन्ट फेरि।
कहाँ अहिले रोएर यहाँ बिजोग हुन्छ अहिले प्यान्ट खोलिदियो भने।
हो त नि, पाइन्ट खोल्नै मान्दैन, उसलाई मन परेको चिज त मोरे काटे छोड्न मान्दैन कि, कस्तो बानी छ त्यसको त बानी नि। उसलाई मन परेको चिज त उसलाई खोलिदिनै हुँदैन त, अब रातैभरि त्यसलाई खोलिदियो भने बिचरा त फेरि नसुत्ला रातैभरि फेरि बिचरा।
हस् काम सोल्जी, मलाई मेसेज गर्नुहोस् न है, म साम्बाको भन्नुभएको छ, म
दिदीले आज चाँडै धन्दा सघाउनु भयो क्या।
पागलको कुरा नसुन्नु सिस भन्नुभएको छ। हस् बी सुनेको छैन, अब 4-5 वटा रिपिट गर्नुभयो नि त हरे, त्यही भएर दुःख लाग्यो क्या।
वाट्सएपमा मेसेज गर्नुहोस् न है। दाइ आज कति सुज गयो त? गएको छ, आज पनि राम्रै भइरहेछ।
पनि हुनसक्छ नराम्रो भन्ने मान्छेहरू त्यही अपराधीका मान्छे होलान् सिस्टर, कुरा काट्नेहरू त्यही त्यो नि हुनसक्छ।
हो, अब हाम्रो मात्रै मान्छे हुन्छ भने छैन नि त,
मेरो बायोमा नम्बर
ओके, I will text भन्नुभएको छ।
पनि होला नि।
राम्रो काम गरेको छौ बाबु भन्नुभएको छ रिता थापा, thank you हजुरलाई। हो नि, उसलाई त साथ सपोर्ट हौसला दिने हो नि त सबै। बिचरा 17 वर्षको बच्चा त हो, उसलाई के थाहा छ र बिचरा। ऊ त घुमेर डुलेर ऊ त यस्तो कुरा चाहियो उस्तो कुरा चाहियो भनेर 5-10 हजार मागेर घुम्ने बेला होइन र त्यो बिचरा, हो नि। हजुर सबैले बुझ्नु भएको छ नि त, हजुर सबैजनाले बुझी बुझिकन फेरि उसलाई यही कुराहरू रिपिट गर्दाखेरि नराम्रो हुन्छ नि त। हामीलाई पनि अब त्यो कोट्टै नहुँदाखेरि नराम्रो लाग्छ, हजुरलाई पनि नराम्रो लाग्छ। गीता दिदी त्यस्तो कुरा हस् हस् सुनेको छैन। यो यसलाई ब्लक हान्दा छोरो यो।
कसलाई कसलाई नाम भन्नु त?
तिम्रो थुतुनो हेरिसकेको छ, कुरा नगरी। यो राजु अधिकारीलाई ब्लक हान्दा यसलाई।
हेरिसके भए किन आउनु पर्यो त अर्काको लाइभमा फेरि? आफ्नै घरमा थपक्क आफ्नो बसिराख्नुपर्छ।
हो नि भन्नुभएको छ अङ्किता रोकाया, हो नि सिस भन्नुभएको।
मेरोमा त उहाँको नामै देखाएन। सोनिका दिदी तपाईँकोमा देखायो भने हटाइदिनु ल।
त्यहाँ उता देखाने हटाइदिनु न।
मेरोमा नामै देखाएन।
तिम्रो थुतुनो हेरिसके, ठुलो कुरा नगर रे के यता यो सबिना खड्कालाई लेख्नु भएको उहाँले होइन।
राजु अधिकारी भन्ने हो,
अब खोइ राजु अधिकारी,
राजु अधिकारी। ए राजु अधिकारी।
बाबु भोलि दुईटा, ए बाबु भोलि दुईटा सुज मलाई है भन्नुभएको छ। हेर त छोरो सिमरनले
ए हस्, मैले हजुरलाई यता वाट्सएप मेसेज, वाट्सएप छ मेरो बायोमा, मलाई मेसेज गर्नुहोस् न है, हजुरलाई म राखिदिन्छु। हेलो बाबु, के सन्चै छौ नि? हजुर सन्चै छु म।
अहिले अब स्टार्टिङमा त गर्ने भनेको यही अनलाइनबाट बिस्तारै बिस्तारै त नि, एकैचोटि सर्ट लिएर जान्नु नबुझ्नुको गऱ्यो भने त गाह्रो भइन्छ। अनि बिस्तारै बिस्तारै ठिक हो नि, राम्रो हो। अब बुझ्नेले राम्रो।
सधैँ लाइभ बसेको देख्छु रे।
पसल हाम्रो अनलाइन हो हजुर। पढ्नमा यो दिउँसोभरि म फ्री हुन्छु, सबै मैले सकेर बसेको हुन्छु।
हेलो हेलो,
भ्याएन भने चाहिँ बस्दिनँ म लाइभ, सबै पढेर भ्याइसकेपछि मात्रै लाइभमा आउँछु म। हेलो सोनिका दिदी नमस्ते,
हजुर हजुर, के छ?
खाना खानुभयो?
भाइ तिमी भोलि लकडाउन हुने मान्छे, यस्तो काम ठिक होइन भन्नुभएको छ होइन। म यसको लागि हजुरलाई मैले भनिहालेँ, हजुर लकडाउन हुनको लागि पनि त घरमा त गर्नु परेन, अलि काम त गर्नु परेन र भाइ छ, भाइलाई पाल्नु पर्यो,